दर्शकवृन्द, विश्वव्यापी साझा समस्याको रूपमा देखा परेको लागु औषधको दुर्व्यसन तथा ओसार पसार नेपालमा पनि समस्या र चुनौतीको रूपमा रहेको छ। लागु औषधको प्रयोग विशेष गरी युवा वर्गले गर्ने गरेका कारण राष्ट्रको बहुमूल्य सम्पत्ति दिशाहीन र गतिहीन बन्न पुगेको अवस्थामा व्यक्ति स्वयं, उसको परिवार, समाज र राष्ट्रको विकासमा नै नकारात्मक असर पर्ने गरेको छ। त दर्शकवृन्द, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ राष्ट्रको भविष्य निर्माणमा जुट्ने समाज परिवर्तनका संवाहक, परिवारका आशा र भरोसाका केन्द्रको रूपमा रहेका युवा वर्गलाई सद्मार्गमा लिएर आई समाजमा पुनर्स्थापित गराउने कार्यमा अग्रसर आसरा सुधार केन्द्रको बारेमा तयार पारिएको वृत्तचित्र दुर्व्यसन रहित समाजको निर्माणमा आसरा सुधार केन्द्र।
नफसौँ है कुलतमा लागु पदार्थको, नफालौँ है त्यसै खेर अमूल्य जीवन यो। तपाईँ हाम्रो एउटै सहारा, आसरा सुधार केन्द्र आसरा, तपाईँ हाम्रो एउटै सहारा।
परिवर्तनशील समय अनि भूमण्डलीकरणको कारणले नेपालमा पनि लागु औषधको उत्पादन, प्रयोग र ओसार पसार दिनानुदिन बढ्दै जानु तथा समाजमा घट्ने विविध आपराधिक क्रियाकलापमा लागु औषध प्रयोगकर्ताहरूको संलग्नता देखिन थालेपछि विक्रम सम्वत 2054 साल असार महिनामा आपराधिक गतिविधिमा संलग्न 272 जना युवाहरूलाई नेपाल प्रहरीले काठमाडौँ उपत्यकाबाट पक्राउ गरी छानबिन गर्दा 111 जना युवाहरू लागु औषध दुर्व्यसनको कुलतको कारण आपराधिक गतिविधिमा संलग्न हुने गरेको प्रहरीको अनुसन्धानबाट पाइएको थियो। दुर्व्यसनको कुलतमा फँसेका युवाहरूलाई उपचारात्मक तथा सुधारात्मक उपायबाट असल तथा सभ्य नागरिक बनाउने, समाजमा पुनर्स्थापित गराउने, लागु औषध प्रयोगकर्ताको कारणबाट हुने आपराधिक घटनामा कमी ल्याउने र सुरक्षित समाज निर्माणमा टेवा पुग्ने उद्देश्यले नेपाल प्रहरीको पहल कदमीमा 2054 साल असार 1 गते लागु औषध सुधार दुर्व्यसनी शिविरको स्थापना भएको थियो। नेपाल प्रहरीको समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम राख्ने, अपराध नियन्त्रण तथा घटित अपराधको सफल अनुसन्धान गर्ने बृहत्तर जिम्मेवारी भएको र लागु औषधका दुर्व्यसनीहरूलाई उचित व्यवस्थापन गर्न समस्या भएकोले 2054 साल आश्विन 1 गते नेपाल प्रहरीले लागु औषध दुर्व्यसनी सुधार शिविर तत्कालीन नेपाल प्रहरी परिवार महिला संघलाई हस्तान्तरण गरेको थियो। विक्रम सम्वत 2055 साल माघ 19 गते लागु औषध दुर्व्यसनी सुधार शिविरको नाम परिवर्तन गरी आसरा सुधार केन्द्र नामक मुनाफा रहित गैर सरकारी संस्थाको रूपमा संस्था ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिवत दर्ता भएको थियो।
यस सुधार केन्द्रको दैनिक व्यवस्थापन र प्रशासनिक कार्यमा नेपाल प्रहरीका कर्मचारीहरू खटाएको छ र यसले आसरा सुधार केन्द्रमा उपचाररत लागु औषध तथा पुनर्स्थापनाको सेवामा उपचाररत आएका सदस्यहरूलाई सेवा पुर्याउने पवित्र उद्देश्यले सञ्चालित यस संस्थामा प्रहरीले व्यवस्थापन र प्रशासकीय क्षेत्रमा आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ।
लागु औषध कुलतमा फसेका कारण नारकीय जीवन बिताउन बाध्य लागु औषध कुलतका बिरामीहरूमा भावनात्मक तथा व्यावहारिक परिवर्तन ल्याई समाजमा पुनर्स्थापित गराई पुनर्जन्म दिन प्रतिबद्ध रहेको आसरा सुधार केन्द्र विक्रम सम्वत 2057 माघ 3 गतेदेखि समाज कल्याण परिषद र 2069 श्रावण 11 गतेदेखि गृह मन्त्रालयमा आबद्ध भई सेवा प्रदान गर्दै आइरहेको छ।
दुई किसिमका व्यक्तिहरूलाई हामीले यहाँ उपचार गर्ने गरेका छौँ, जस्तो लागु औषध प्रयोगकर्ताहरू भयो र मद्यपान सेवनकर्ताहरू भयो, यिनीहरू दुईटै ग्रुपलाई चाहिँ हामीले चाहिँ यहाँ उपचारमा राख्छौँ। र हाम्रो चाहिँ यहाँ क्षमता भनेको 80 जनाको हाम्रो क्यापासिटी छ यहाँ राख्ने। र उपचारमा जस्तो संलग्न भएका व्यक्तिहरूमा चाहिँ अब जस्तो हामी होलिस्टिक उपचार भन्छौँ, हामी भनेपछि सम्पूर्ण मन के अरे माइन्ड बडी सोल भनेर हामीले चाहिँ सम्पूर्ण उपचार गर्छौँ होलिस्टिक पद्धति अनुसार। फेरि पनि पुनः दुर्व्यसनमा नफर्कियोस् भन्नको लागि चाहिँ हामीले चाहिँ रिल्याप्स म्यानेजमेन्ट भनेको दुर्व्यसनमा चाहिँ पुनः कसरी लागिँदैन भन्ने किसिमको पनि हामीले चाहिँ एक किसिमको काउन्सिलिङ गर्छौँ, क्लास गर्छौँ। र अब उपचारमा चाहिँ अब उपचार गर्न चाहने तर विपन्न असहायहरूको लागि पनि हामीले चाहिँ निश्चित शुल्कमा केही छुट दिएर चाहिँ उनीहरूलाई उपचारमा सहज होस् भनेर बाहिरका मान्छेहरूलाई पनि हामीले उपचार अहिले गरिरहेछौँ।
त दर्शकवृन्द, के हो त लागु औषध? मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पारी प्रयोगकर्ताको भावना तथा सोचाइमा परिवर्तन ल्याउने औषधि नै लागु औषध नार्कोटिक्स ड्रग्स हो। रक्सी, चुरोट, गाँजा, चरेस, अफिम, कोकिन, हिरोइन जस्ता मनोदीपक पदार्थ नै लागु औषधको रूपमा चिनिन्छ। यस्ता मनोदीपक पदार्थहरूको कुलतका कारण मानिसको मानसिक चेतना, अनुभूति र मनोभावलाई प्रभावित पारी सोच्ने, सम्झने, बुझ्ने र मनन गर्ने शक्तिमा विकृति तुल्याउँछ। त दर्शकवृन्द, यस्ता पदार्थको कुलतमा कसरी फस्छन् त युवा युवतीहरू? हेरौँ एकैछिन यो दृश्य।
अनुराग,
भन कुमार।
कति पर्छ यार, आज हामीसँग मिलेर एक एक पफ हानौ न, हुन्न र?
हिँड्न एकछिन त हो नि, क्या मजा आउँछ यार।
पफ अनि मजा रे?
अनु, एकैछिन त हो नि, हिँड न।
जाउँ न, जाउँ, जाउँ।
बस बस, यहीँ बस। ल तिमी यो झार यार, ल तिमी यो झार, ल ल हुन्छ यार, राम्रोसँग है, ल ल ल ल, राम्रोसँग बाँड्नु ल, लास्ट हो यति नै हो। राम्रोसँग बस।
होइन, तिमीहरूले त मलाई पफ खान जाउँ भनेको होइन, खै कहाँ छ त पफ?
ए पफ भन्या? पफ त म तयार गर्दैछु।
ल खाऊ न, मैले त खाइसकेँ। खाऊ खाऊ।
खा यार, खा खा खा।
हिजो कस्तो लाग्यो त यार अनुराग?
ठिकै।
जाउँ हिँड, फेरि एक एक पफ दिएर आऊ, हुन्न?
तिमीहरू जाऊ, म जान।
अनु हिँड न प्लिज।
परिवारको उचित सल्लाह तथा रेखदेखको अभाव र शङ्कास्पद गतिविधिको सूक्ष्म निगरानी नराख्दाको परिणामस्वरूप कुलतमा फस्ने गरेको पाइन्छ।
अनुराग,
हजुर ड्याड।
कता हिँडेको त?
कलेज जान लागेको ड्याड।
कलेज रे? आज शनिबार पनि कलेज?
ए आज क्विज कन्टेस्ट थियो, के भएर जान लागेको ड्याड? हेर्नु न, युनिफर्म लागेको छु है, कस्तो बिर्सेँ म पनि। म चेन्ज गरेर आउँछु है ड्याड।
किन आजकल हाम्रो छोरा अर्कै अर्कै भयो जस्तो लाग्छ?
होइन होइन, त्यसमा तिमीले केही अप्ठ्यारो गर्नु पर्दैन, यो अवस्थामा यस्तै हो।
हेलो कुमार, आज त शनिबार रहेछ, क्या ऱ्याक भयो यार।
ए उसो भए तैँले आज हामीलाई भेट्दैनस् त?
भेट्ने त हो यार, मैले बुवा आमालाई पनि आज क्विज कन्टेस्ट छ भनेर भनिसकेँ। बरु त्यो तिमीहरूसँग छ कि छैन?
छैन यार, हामी त आज पुरै ब्रोक छौँ, बरु पैसाको म्यानेज तँ आफै गर न यार।
ल ल यार, म ट्राई गर्छु।
अन्ततः एउटा जेहेन्दार मेहनती युवा लागु औषधको कुलतमा फसेपछि आफ्नो लागु औषधको आवश्यकता पूरा गर्नको लागि चोरी, लुटपाट जस्ता आपराधिक गतिविधिमा लाग्ने गरेको पाइन्छ।
केटाहरू, नगद के के छ खोज्न जाऊ।
लागु औषध दुर्व्यसनका कारण शारीरिक र मानसिक रूपमा अशक्त भई आवश्यक उपचारका लागि आसरा सुधार केन्द्र रानीबारी ल्याइएका बिरामीहरूको दैनिकी यसरी सुरु हुन्छ। शारीरिक स्वास्थ्य, शारीरिक व्यायाम, पौष्टिक आहार, योगाभ्यास, इच्छुकलाई जिम तथा खेलकुदका क्रियाकलाप समेत गराइन्छ।
आसरा सुधार केन्द्रमा चाहिँ के गर्छौँ भने हामी त्यस्तो कुलतमा फँसेको, लागु औषधको दुर्व्यसनमा फँसेका क्लाइन्टहरूलाई दुवै किसिमको पद्धतिबाट उपचार गर्छौँ। एउटा चाहिँ आध्यात्मिक र अर्को चाहिँ यो वैज्ञानिक पद्धतिबाट। अब त्यसकारण यसको सम्मिश्रणबाट हामीले यहाँ उपचार दिन्छौँ र त्यसमा चाहिँ के पर्छ भने मेडिटेसन गर्ने, योगा गर्ने र individual counselling, family counselling, group therapy यस्तो विधि र केही अवस्थामा चाहिँ औषधिहरू पनि हामी प्रयोग गर्छौँ र यस्तो किसिमको मिश्रित प्रणाली अपनाएर उनीहरूलाई लागु औषधको दुर्व्यसनबाट उन्मुक्ति दिनलाई बढीभन्दा बढी सजिलो होस् भन्ने चाहिँ किसिमले हामीले उपचार पद्धतिलाई अगाडि बढाएका छौँ।
भावनात्मक परिवर्तन, व्यक्तिगत परामर्श, सामूहिक परामर्श, नैतिक तथा चारित्रिक शिक्षा र इन्भेन्ट्री राइटिङ समेतको अभ्यास गराइन्छ।
हामीले पहिला उनीहरूको इगो हेर्छौँ, चाइल्ड इगो छ कि एडल्ट इगो छ कि म्याच्योर्ड इगो छ, कस्तो प्रकारको इगो छ हैन। उसको इगो चाहिँ हाई इगो छ भने मैले तपाईँले जस्तो मानिलिनु तपाईँ एकदम व्यापारमा सफल हासिल गर्नुहुन्छ, पढाइमा पनि क्षमतावान हुनुहुन्छ हैन। अब मैले तपाईँलाई चाहिँ तपाईँले त खान हुन्थेन नि, यस्तो नगर्नु भए राम्रो हुन्थ्यो नि भन्यो भने तपाईँले मलाई के लिन सक्नुहुन्छ? तपाईँले लिन सक्नुहुन्न। तपाईँले यसले मलाई सिकाउँछ, म यत्रो जान्ने मान्छे, यत्रो बुझ्ने मान्छे, पढाइ लेखेको मान्छे होइन भनेर उसले पहिले नै त्यहीदेखि नै उसले चाहिँ हामीलाई आउट गरिदिन्छ, डिनायल गरिदिन्छ। हो, हामीले चाहिँ यसमा मेन विचार पुर्याउने यसमा हो। हाम्रो परामर्शदाताको काम के हो त भन्दाखेरि उसको प्रब्लमको एनालाइसिस गर्ने वातावरण क्रिएसन गरिदिने हो। त्यो गर्नलाई जस्ट परामर्श मात्रै इनफ हुँदैन, यहाँ भित्रको होल डेको एक्टिभिटिजमा भर पर्छ, सबैतिरबाट मिलाउँदै मिलाउँदै जानुपर्छ है। र जब उसले चाहिँ अलिकति मात्रै त्यो व्यक्तिले चाहिँ मसँग समस्या छ भन्ने उसले जब अलिकति मात्रै लिन्छ, त्यसपछि अनि बल्ल हाम्रो पालो आउँछ।
पारिवारिक र सामाजिक समन्वय, पारिवारिक परामर्श, पारिवारिक भेटघाट र सामाजिक कार्यक्रमहरूमा सहभागी गराइन्छ।
आसरा सुधार केन्द्रले यति सुलभ मूल्यमा एउटा जीवन दलदलमा फँसेका व्यक्तिहरूलाई यसलाई उतार्ने काम गरेको छ र यो आसराप्रति म आभार व्यक्त गर्न चाहन्छु।
स्वावलम्बी र आत्मसंयमी, क्रियात्मक उपचार, वर्क थेरापी, सिपमूलक प्रशिक्षण, व्यावसायिक तालिम, भाषण तथा वक्तित्व कला, आपसी छलफल, व्यक्तिगत परामर्श, मनोवैज्ञानिक परामर्श, कम्प्युटर तालिम र साङ्गीतिक प्रशिक्षणमा पनि संलग्न गराइन्छ।
5 वर्ष पुरा गरेर 6 वर्ष रनिङ छ हैन। रनिङमा चाहिँ मेरो लाइफमा चाहिँ धेरै चेन्ज आएको छ हैन।
समाजमा के गरौँ भन्ने भावनाहरू विकास भइरहेछ, एउटा जीवनमा लक्ष्यहरू भेटाइरहेको छु, राम्रो छ। जस आसरा सुधार केन्द्रमा आएर चाहिँ मैले एउटा नयाँ जीवन पाएँ।
आध्यात्मिक परिवर्तन, आध्यात्मिक प्रवचन, योग तथा ध्यान, शान्तिको सन्देश, राजयोग प्रवचन र जीवन जिउने कला आर्ट अफ लिभिङ सिकाइन्छ।
जुन खालको मैले कार्य गर्थेँ त्यो कार्यले गर्दाखेरि चाहिँ उहाँहरू पनि आजित भइसक्नु भएको थियो। हुनु र नहुनुमा केही फरक थिएन उहाँहरूलाई हैन। म एउटा जिउँदो लास भएर बाँचिरहेको थिएँ त्यो बेलामा। अनि अहिले आएर चाहिँ एउटा आसरा सुधार केन्द्रले एउटा म जस्तो व्यक्तिलाई साँच्चीकै एउटा नयाँ जीवन जिउनको लागि चाहिँ सहयोग गरिरहनु भएको छ।
लागु औषध दुर्व्यसनको विकराल समस्याले एउटा परिवार मात्र नभई सिङ्गो समाजलाई नै आक्रान्त पारेको देखिन्छ।
राष्ट्रको समृद्धि र समुन्नत भविष्यको मार्गचित्र कोर्ने कर्णधार युवाहरू कुलतमा फसी अपराधिक घटनामा संलग्न हुन बाध्य हुनु ज्यादै दुःखद कुरा हो।
सर्वप्रथम आफ्नो घर परिवार एवं छरछिमेकमा लागु औषध प्रयोगकर्ता भए ढिला नगरी सुधार केन्द्रमा सम्पर्क गर्ने। त्यसैगरी लागु औषध सम्बन्धी समस्याहरूमा कुनै कुरा नलुकाई खुलेर कुरा गर्ने। यसको साथसाथै लागु औषधको समस्या र यसका समाधानका उपायहरू सम्बन्धमा आफूलाई जानकारी भएका कुराहरूलाई अरूलाई समेत जानकारी गराउने। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस भन्ने मान्यतालाई आत्मसात गर्दै लागु औषध सम्बन्धी समस्याको निदानका लागि आफ्नो अमूल्य सल्लाह र सुझाव दिई उपचारमा सहयोग पुर्याइदिनु हुन यस केन्द्रको तर्फबाट म सम्पूर्ण जनसमुदायमा हार्दिक अपिल गर्न चाहन्छु।
लागु औषध दुर्व्यसनले सामाजिक सदाचार र सुन्दर पारिवारिक वातावरणलाई नै धुमिल पार्ने हुँदा यस्तो विकृत अवस्थालाई निर्मूल गर्न समाजका सबै वर्ग, समुदाय एवं सरकारी गैर सरकारी सङ्घ संस्थाको रचनात्मक भूमिका अपरिहार्य हुन्छ। त्यसकारण यस्ता विकृतिहरूलाई रोकी समाजमा अपराध मुक्त अवस्थाको निर्माण गर्न नेपाल प्रहरी सबैमा हार्दिक अनुरोध गर्दछ। जय नेपाल।